यो कोर सभालाई सम्बोधन गरिदिन हुनका लागि म युवा वक्ता सागर केरुङजीलाई म अनुरोध गर्दछु।
धन्यवाद छ। यो शान्तिपूर्ण आन्दोलनको प्रथम चरणको यो कार्यक्रमको आज समापन कार्यक्रम र दोस्रो चरणको कार्यक्रमको सुरुवातीको अघिल्लो दिनको यो जुन सार्वजनिक हिसाबले सबैले सूचना गरिने कार्यक्रम कोटसभाका सञ्चालक युवा नेता मच्छिन्द्र लोवासेमीज्यू, यो कोटसभाका सभाध्यक्ष कमलजी र यो कोटसभालाई सम्पन्न गर्नका निमित्त पाल्नुभएका सम्पूर्ण सहयोद्धा मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू र यो सम्पूर्ण पान्थरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा हाम्रो यो आन्दोलनकर्मीहरूको तर्फबाट, न्याय र समानता चाहनेहरूको तर्फबाट यहाँहरूलाई म अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता साथीले धेरै कुराहरू बोलेर गइसक्नु भएको छ, तपाईँहरूलाई धेरै कुरा थाहा नै छ। हामी आज शान्तिपूर्ण तम्मर करिडोर र मेची राजमार्ग बन्दको, यातायात बन्दको यो पाँचौँ दिन पुरा भएको छ। यहाँसम्म यहाँहरूले यहाँको निर्माण व्यवसायी, यातायात व्यवसायी, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, निर्माण व्यवसायी साथीहरू एवं सम्पूर्ण आम नागरिकहरूले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। यहाँहरूलाई हामी विभिन्न घटकहरू, विशेष गरेर मुकुमलुङ पाथिभरामा केबल कार बनिनु हुँदैन, मुकुमलुङ पाथिभरा भत्किनु हुँदैन भन्ने पक्षको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजसम्म हामीले तम्मर करिडोर र मेची राजमार्ग बन्दको आह्वान गरेका थियौँ। हामीले राज्यलाई अल्टिमेटम दिएका थियौँ। त्यो अल्टिमेटम अथवा त्यो हाम्रो सामान्यभन्दा सामान्य माग के थियो भन्दाखेरि ताप्लेजुङ स्थित पाथिभरा मुकुमलुङ अथवा मुकुमलुङ भन्छौँ हामी र त्यसले पाथिभरा पनि भन्छौँ, जुन ठाउँमा जुन केबल कार बनाइँदैछ त्यो मन्दिरलाई भत्काइँदैछ अथवा त्यहाँ अपवित्र काम गरिँदैछ, त्यसको विरुद्धमा केही वर्ष अगाडिदेखि आन्दोलनहरू हुँदै आएको छ। त्यसमा गत 12 गते हाम्रो शान्तिपूर्ण आन्दोलनमा बेलुका साँझको खाना खाँदै बसेको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रहरीका साथीहरू गएर गोली ठोक्ने काम भएको छ। धेरै साथीहरू घाइते हुनुहुन्छ र अहिले उपचारको क्रममा हुनुहुन्छ। र प्रदीप महादेन लगायत 3 जना आन्दोलनकारी साथीहरूलाई गिरफ्तार गरेर ताप्लेजुङमा थुनिएको छ। र सेना प्रहरी अथवा प्रहरी, जनपद प्रहरी र सशस्त्र प्रहरी बललाई घेरा लगाएर अहिले मुकुमलुङ अथवा पाथिभरा मन्दिर भत्काउने कार्य भइरहेको छ। हो, यो तिनवटा कार्यहरू तुरन्त रोकियोस्, हामी यो आन्दोलन तुरन्त फिर्ता गर्छौँ भनेर हामीले सरकारलाई माग गरेका थियौँ। तर आजसम्म राज्यले त्यो सुनवाई गरेको अवस्था छैन। यो वा त्यो बहानामा आन्दोलनकारीहरूलाई र आन्दोलनलाई बदनाम गर्ने काम गरिएको छ। त्यसले गर्दाखेरि भोलि र पर्सि 2 दिन अरुण पूर्व 9 जिल्ला यातायात बन्दको आह्वान गरिएको छ। यो सम्पूर्ण आम नागरिकहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो हार्दिक सूचना व्यक्त गर्न चाहन्छौँ, सूचना सूचित गर्न चाहन्छौँ। र भोलि र पर्सिको यातायात बन्द जुन अरुण पूर्व 9 जिल्ला भनिएको पान्थर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, सङ्खुवासभा, झापामोरङ, सुनसरी, इलाम हो। र यो यातायात बन्द हामीलाई थाहा छ, यसको मार कसलाई पर्छ त्यो पनि हामीलाई थाहा छ। यो आन्दोलनमा हामी धेरै पक्षहरू जोडिएका छौँ, तथापि यो आन्दोलन न्याय र समानताको पक्षमा छ। यो आन्दोलन यहाँको बहुसङ्ख्यक नागरिकहरूको पक्षमा छ। यो आन्दोलन यहाँको भूमिको हितमा छ। यो आन्दोलन कानुनी राज्यको हितमा छ। यो आन्दोलन अन्तर्राष्ट्रिय कानुनको पक्षमा छ। त्यसले गर्दाखेरि यो आन्दोलनलाई हामीले समर्थन गरेका छौँ। भोलि र पर्सिको यातायात बन्द गरेर पनि राज्यले हाम्रो माग मुद्दाहरू सम्बोधन नगरेमा हामी पर्सिबाट फेरि आम हडतालको कार्यक्रम घोषणा गरेका छौँ।
र प्रदेश नम्बर 1 स्तरीय आन्दोलन घोषणा गरेका छौँ। त्यसपछि बिस्तारै देशव्यापी आन्दोलनहरू सुरु हुने तयारी भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। आज हामीले यो आन्दोलन सबैको साझा आन्दोलन हो भनेर किन भनिरहेका छौँ भन्दाखेरि त्यहाँका आदिम मानवहरू अथवा भूमिपुत्रहरू, त्यहाँका राइथाने आदिवासी जनजाति याक्थुङहरूले जसलाई मुकुमलुङ भन्छन् र केही वर्ग अथवा आस्थाको हिसाबले त्यसलाई पाथिभरा पनि भन्छौँ। आज जुन महत्त्वको डाँडा, जुन सेक्रेड साइट, जुन पवित्र स्थल, जुन ऐतिहासिक स्थल, मुन्दुमी स्थल भत्काइँदैछ, यो भत्काइँदै गर्दाखेरि लिम्बूहरूको, खम्बुहरूको या खस आर्यहरू कसैको आस्थासँग सम्बन्धित मात्रै भत्किँदै छैन। यो देशको एउटा नक्सा भत्किँदैछ, यो देशको एउटा स्वाभिमान भत्किँदैछ, पूर्वीय सभ्यताको एउटा प्रतीक भत्किँदैछ। त्यसले गर्दा पनि यो आन्दोलन यो राष्ट्रको हितमा छ। हामी मुकुमलुङमा भन्छौँ, यहाँ यातायात व्यवसायी साथीहरूको धेरै चर्को चर्को विरोध धपास कुराहरू आइरहेको पनि सुन्छु, सामाजिक सञ्जालहरूमा विज्ञप्तिहरू देखेको छु। यातायात व्यवसायी साथीहरूले पनि आस्थाको रूपमा त पाथिभरालाई नै मान्नुहुन्छ। तपाईँहरूको गाडीको अगाडिपट्टि सिसामा माता पाथिभरा लेख्नु भएको छ। जब तपाईँले मानेको आस्थाको केन्द्र भत्काउँदै गर्दा तपाईँ आन्दोलित हुनुपर्छ कि पर्दैन? तपाईँले पाथिभरा जुन भत्काउँदै गरेको पाथिभरालाई समर्थन गर्नुभयो भने त तपाईँको गाडी पनि राम्रो नकुद्ला नि त। माता पाथिभराले तपाईँको आँखामा भ्रम छरिदिएर तपाईँको गाडी भिरतिर पस्न बेर लाउँदैन नि त। त्यसो गर्दा त्यसो भएको हुनाले पनि यहाँको सम्पूर्ण यातायात व्यवसाय साथीहरू यो आन्दोलनमा सरिक हुनुपर्छ। तपाईँहरूको त्यो पाथिभरा भत्काउने नदिनको निम्ति आन्दोलन निस्किनुपर्छ। धेरै युवा साथीहरू हुनुहुन्छ, एउटा प्रेमीले प्रेमिकाको विश्वास जित्नको निम्ति पाथिभरा कसम खान्छ, एउटा प्रेमिकाले प्रेमीको विश्वास जित्नको निम्ति पाथिभरा कसम खान्छ। तपाईँको त्यस्तो प्रेमको विश्वास जित्ने एउटा मन्दिर भत्किँदैछ, एउटा ठाउँ भत्किँदैछ, आस्था भत्किँदैछ। तपाईँ प्रेमीहरू सबै आन्दोलित हुनु पर्दैन। यो आन्दोलन त्यो प्रेमी र प्रेमिकाहरूको निमित्त पनि जायज छ हो। त्यसो भए यो आन्दोलनमा सरिक हुनुपर्छ। धेरै निर्माण व्यवसाय साथीहरू हुनुहुन्छ, माता पाथिभरा, पाथिभरा कि जय, पाथिभरा भनेर तपाईँहरूको पसल पसलमा टाल्नु भएको छ, तपाईँहरूले बिहान बिहान पूजा गर्नुभएको छ, पाथिभरा मन्दिरको पूजा गर्नुभएको छ, शिरमा राख्नु भएको छ, बिहान केही नखाइकन मुख धोएर आराधना गर्नुभएको छ, मान्नु भएको छ, शक्ति माग्नु भएको छ। कतिजना त हिँड्दै हिँड्दै गएर त्यहाँबाट शक्ति प्राप्त गरेर मोक्ष प्राप्त गरेर पनि आउनुभएको छ, जसले जीवनलाई सुन्दर हर्रा भर्रा बनाउनु भएको छ। त्यो मन्दिर भत्काउँदै गर्दा तपाईँ यहाँको निर्माण व्यवसायी बोल्नु पर्दैन। तपाईँहरूको आस्थामाथि बुलडोजर लाग्दाखेरि तपाईँहरू चुप लागेर बस्ने। त्यसले गर्दा पनि यो केबल कार निर्माण कार्य रोकिनको निम्ति तपाईँ हामी सबै आन्दोलन गर्नु जरुरी छ। यो गणतन्त्र चोकमा उभिएर पटक पटक हामी कराउँदाखेरि तपाईँलाई लाग्छ होला यिनीहरू काम पाउँदैनन्, के कति चिन्नु भएको त थाहा छैन। हामी यो आन्दोलनकर्मीहरू, विभिन्न युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरू, अन्तर्राष्ट्रिय स्तरको युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरू, क्याम्पसका प्रोफेसरहरू, नेपाल प्रज्ञा परिषदका प्राज्ञहरू, विभिन्न क्षेत्रमा हामीले विभिन्न क्षेत्रमा विभिन्न निकाय सम्हालेर आएका रिटायरमेन्टहरू हामी आन्दोलनमा छौँ। केही न केही बुझेर आन्दोलनमा छौँ हामी, केही न केही सोचेर आन्दोलनमा छौँ हामी। हामी तपाईँहरूको पक्षमा उभिएका छौँ। एकजना चन्द्र ढकाल नाम गरेको व्यक्तिलाई धनी बनाउनको निमित्त, त्यसलाई सम्पत्ति जोडिदिनको निमित्त राज्यले आज यो आन्दोलनकारीहरूमाथि गोली ठोकिरहेको छ। यस गोली प्रहारमाथि, यस दमनमाथि तपाईँ एक एक मान्छेहरू बोल्ने भएन भने तपाईँहरूको युवा मागले पनि तपाईँको सराप लाग्नेछ, तपाईँको पाथिभरा माताले पनि तपाईँलाई रक्षा गर्नुहुने छैन। तब तपाईँले यो आन्दोलनमा निस्किनु जरुर छ। हो, हामी त्यो पृष्ठभूमिबाट आएका हौँ साथीहरू। अब अर्को कुरा भन्छु, यो मुकुमलुङमा, यो पाथिभरामा केबल किन बनिनु हुँदैन भन्दाखेरि, यो केबल कार बनाउने को को छन् भन्दाखेरि दलाल, पुँजीवादी, भ्रष्ट नव सामन्तहरू छन्।
यी नवसामन्त दलाल पुँजीवादीहरूलाई विस्थापित गर्न जरुर छ हामीले। त्यो चाहे तपाईँको पार्टीको नेता होस्, त्यो चाहे मेरो पार्टीको नेता होस्, त्यो चाहे तपाईँको जातिको नेता होस्, त्यो चाहे मेरो जातिको नेता होस्, त्यो भ्रष्ट दलाल पुँजीवादीहरूलाई विस्थापित नगरीसम्म यहाँको आम समुदाय, यहाँको नागरिकहरूले आफ्नो अधिकार प्राप्त गर्दैनन्। त्यसको एउटा दुईटा उदाहरण भन्छु। एकजना साथी छ, बैमानी केटो, त्यो साथीले तिम्बुङ वरकलाई विष्णु पोखरी बनाउन चाहन्थ्यो, हामीले त्यो रोक्यौँ। त्यो बैमानी केटोले त्यो सुकेटारको हवाई मार्गलाई, त्यो हवाई ग्राउन्डलाई कास्कीमा जन्मेको एकजना उसको पार्टीको नेताको नाममा रविन्द्र अधिकारी एयरपोर्ट बनाउन चाहन्थ्यो, त्यो पनि हामीले रोक्यौँ। अहिले उसको सरकार आएको बेलामा मुकुमलुङ पाथिबाट भत्काउनु खोज्दैछ, त्यो हामीले रोक्नुपर्छ साथी हो। यो बैमानी केटोहरू, यो त एकजना प्रतिनिधि पात्र मात्रै हो, अझै धेरै बैमानी केटाहरू छन् जसले के गर्न खोजेको छ यो मुलुकमा भन्दाखेरि बहुराष्ट्रिय कम्पनीको माल हाम्रो गाउँ गाउँ चोक चोकमा बेचेर हाम्रो यहाँको राइखाने उत्पादनलाई रोक्नु खोज्दैछ। यिनीहरूले त्यहाँ पाथिभरा मुकुमलुङमा केबल कार बनाएपछि त्यहाँ बेच्ने कुरमुरे पानी चटपटे र रेडबुल, पेप्सी, कोकाकोला समेत उनीहरूको बहुराष्ट्रिय कम्पनीको सामान बेच्छ। त्यहाँ उनीहरूकै होटल हुन्छ, उनीहरूकै पसल हुन्छ। अनि आज को कहाँबाट आउँछ तपाईँलाई थाहा छ? फेन्टा कहाँबाट आउँछ? आज यहाँको आलु, टमाटर, प्याजहरू कहाँ कहाँबाट आउँछ भन्दाखेरि विदेशबाट आइरहेको छ। त्यो कसले ल्याउँछ भन्दाखेरि बहुराष्ट्रिय कम्पनीले ल्याउँछ। त्यो बहुराष्ट्रिय कम्पनीको दलाल यिनीहरू नै हुन्। जब यहाँको किसानहरूको साग कुहिएर जान्छ, यहाँ किसानहरूको टमाटर कुहिएर जान्छ, यहाँको किसानहरूको प्याज लसुन कुहिएर जान्छ, तर त्यो बहुराष्ट्रिय कम्पनीले ल्याएको साग सब्जीहरू यहाँ बेच्न बाध्य बनाएको छ। त्यो कसले गर्यो भन्दाखेरि यस्तै बैमानी केटो जस्तो दलाल पुँजीवादी भ्रष्ट बहुराष्ट्रिय कम्पनीका दलाल एजेन्टहरूले गरिरहेका छन्। त्यसैले यस्ता दलाल भ्रष्टहरूलाई हामीले यहाँसम्म लखेट्नै पर्छ साथी हो। त्यसले गर्दाखेरि यो हाम्रो बन्द, यो हाम्रो आम हडताल, यो हाम्रो आन्दोलन यहाँको हरेक किसानहरूको हितमा छ। यो हाम्रो आन्दोलनले सफल पायो भने यहाँको किसानहरूलाई मुक्ति पाउनेछन्, यहाँ किसानहरूको टमाटर बिक्नेछ, यहाँ किसानहरूको खोर्सानी बिक्नेछ, यहाँ किसानहरूको साग सब्जीहरू बिक्नेछ। यस्ता दलाल पुँजीवादीहरूको, यस्ता भ्रष्टहरूको दिमाग जसरी पनि यहाँको किसानहरूलाई मार्ने, यहाँको गरिब नागरिकहरूलाई मार्ने, यहाँको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र पहिचानहरू भत्काएर सम्पत्ति कुम्ल्याउने यस्ता दलाल भ्रष्टहरूलाई हामीले लात्तै लत्ताले हानेर यो सडकमा नपछारिन्जेलसम्म हाम्रो मुक्ति हुँदैन साथीहरू। यो आन्दोलन त्यसले गर्दाखेरि किसानहरूको हितमा छ, यो आन्दोलन त्यसले गर्दाखेरि यातायात व्यवसायीहरूको हितमा छ, यो आन्दोलन यहाँको प्रहरी प्रशासनहरूको हितमा छ, यो आन्दोलन यहाँको नागरिक समाजहरूको हितमा छ। त्यसैले गर्दा यो आन्दोलन जायज छ। तपाईँ एक एक मान्छेहरू यो सडकमा निस्किनु पर्दछ। अर्को कुरा, यो भ्रष्ट दलालहरूले यहाँको उत्पादनमा मात्रै रोक लाउँदैनन्, यहाँको ऐतिहासिक भूमि मात्रै भत्काउँदैनन्, यहाँको सांस्कृतिक आस्थाहरू मात्रै भत्काउँदैनन्, मान्छेको मन त कति भत्काउँछन् भत्काउँछन्। यिनीहरूले महाकाली सन्धि गरेर देश बेच्यो, टनकपुर सन्धि गरेर देश बेच्यो, 10 लिम्बुवान 17 थुम मध्ये 2 थुम बेच्यो। आज हाम्रो यो भूमिमा 10 लिम्बुवान 15 थुम छ, हामीले स्वीकार्यौँ। हामीमाथि गोली प्रहार गरियो, हामीमाथि डन्डा बजारियो, हामीले सहँदै आयौँ। तर अब यो सहने शक्ति अब सकिसकेको छ, धैर्यताको बाँध भत्किसकेको छ। यो धैर्यताको बाँध अब छेकेर छेकिन सक्दैन, थुनेर थुनिन सक्दैन। तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ केही नागरिक समाज जस्तो देखिनुभयो, केही सञ्चारकर्मी जस्तो देख्नुभयो, केही विद्यार्थी जस्तो देख्नुभयो भने तपाईँ क्लियर हुनुहोस्। हामी यो लिम्बुवान भूमिको आन्दोलनमा 5-5 जना शहीद राजकुमार आङदम्बे माङतोक, मनिल तामाङ, विजय विवेक र लाजेहाङ लिम्बू जस्ता शहीदहरू गुमाएर आएका पार्टीका हामी लिडर हौँ। त्यसले गर्दा हामी जिम्मेवार छौँ। हामी फेरि शहीद थप्न चाहँदैनौँ। यदि तिमीले हामीलाई फेरि एउटा शहीद थप्न चाहन्छौ भने तिमीले पनि ठुलो मूल्य चुकाउनुपर्छ। हामी यसमा प्रष्ट छौँ साथीहरू। त्यसो भएको हुनाले सुध्रिनुपर्छ, सुधारिनुपर्छ। त्यो केबल कार बनाइँदै गरेको निर्माण कार्य रोकेर त्यहाँको सशस्त्र प्रहरी बल र जनपदहरूलाई फर्काएर हाम्रो गिरफ्तार गरिएका साथीहरूलाई रिहाई गरेर घाइते साथीहरूको आजीवन राज्यले उपचार गर्ने ग्यारेन्टी गरेर हामी यो आन्दोलन फिर्ता लिन चाहन्छौँ। हामी यो आन्दोलन रोक्न चाहन्छौँ। मैले अघि पनि जोडेँ साथी हो, यो आन्दोलन न्याय र समानताको पक्षमा छ। यो मुकुमलुङ या पाथिभरा तपाईँ हाम्रो आस्था र विश्वासको प्रतीक हो। आज त्यो आस्था र विश्वासको प्रतीकलाई भत्काएर, पूर्वीय सभ्यताको एउटा प्रतीकलाई भत्काएर राज्य के गर्न खोजिरहेको छ? राज्य के गर्न खोजिरहेको छ हामीलाई थाहा छ। राज्यको सञ्चालकहरू उहाँहरूले यिनीहरूले अवसर पाएको यो देश बेच्छन्, डल्लै बेच्छन्। तपाईँहरूलाई थाहा छ, महाकाली सन्धि गरेर बेच्यो, टनकपुर सन्धि गरेर बेच्यो, 10 लिम्बन 17 थुममा 2 थुम इन्डियालाई बेच्यो। यो पान्थरको माथिल्लो सिमाना प्राङबुङ मेममेङतिर पनि सिमाना मिचेको मिचेको छ। हेर्नुहोस् चारालीपरतिर काकरभिट्टामा पनि सिमाना मिचेको छ। कुनै बोल्छ? कोही राष्ट्रवादी भनेर त युवाहरू बोलेको सुनिँदैन, कोही देशको निम्ति बोल्छु भन्ने युवाहरू यहाँ बोलेको सुनिँदैन। मैले अघि भने यहाँको किसानहरूको निम्ति कहिले बोलेको छन्? आज त्यहाँ मुकुमलुङ भत्काउने पैसाले यहाँ तलतिर हेवा खोलामा पुल छैन, त्यो पुल बनाउँदा के जान्छ? ताप्लेजुङका साथीहरू त्यहाँको अमिर मादन भन्ने एउटा मासुको डल्ला चेतना शून्य भएको मान्छे रहेछ, जसले म गोली ठोक्छु अरे। को हो त्यो? आज एउटा मेयर हुँदाखेरि गोली ठोक्छु भन्ने, यो जमानामा गोली ठोक्छु, खुट्टामा ठोक्छु, छातीमा ठोक्छु भन्दै बस्ने एआईको जमानामा हामीले चाहँदाखेरि बम झुन्डाएर ड्रोनमा झुन्डाएर त्यसको झ्यालबाट उसको ओछ्यानमा छिराइदिन्छौँ। ल के गर्न सक्छ? अर्को साथी चाहिँ एकजना इन्द्र केदेम भन्ने ठेकदार साथी रहेछ त्यहाँ मुकुमलुङ भत्काउने ठेकदार साथी। त्यो साथीले ताप्लेजुङभन्दा बाहिरको मान्छे आयो भने ठोक्छु अरे। ल तिम्रो सामान पनि हामी पान्थरबाट छिर्न दिँदैनौँ। मुकुमलुङ भत्काउन लाने डोजरदेखि लिएर त्यहाँको विभिन्न सामानहरू पान्थरको मेची राजमार्ग र तम्मर कोरिडोरबाट छिर्छ, हामी यही जफत गरिदिन्छौँ। ल के गर्न सक्छ? तिम्रो ताप्लेजुङ आउँदैनौँ हामी। समाज यसरी विकास गर्न खोजेको हो, समाजले यसरी डोर्याउन खोजेको हो भने प्रश्न भन्नु पर्यो साथीहरू। र अर्को कुरा छ यहाँ भ्रष्ट दलाल हाम्रो आस्थाको केन्द्रमाथि बुलडोजर लगाउने, हाम्रो भाषा संस्कृति इतिहास मुन्दुम र अस्तित्वलाई निमुट्टन्न पार्न खोज्ने चन्द्र ढकाल, चन्द्र प्रसाद ढकाल, जो यो ग्लोबल आइएमई ब्याङ्कको मालिक हो। हामीले आन्दोलनको दोस्रो चरणमा ग्लोबल आइएमई ब्याङ्कलाई ब्याकु भनेका छौँ। हामी अभियन्ताहरूले, आम न्याय र समानता चाहनेहरूले ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो खाताहरू एक्जिट गरेका छौँ। हामी सहज रूपले, सरल रूपले, लोकतान्त्रिक ढङ्गले विनम्र अनुरोध यो गर्छौँ कि पान्थर जिल्लाको गणतन्त्र चोकमा भएको ग्लोबल आइएमई तुरुन्तै उठाएर लानुहोस्। म देख्छु प्रहरी साथीहरूले गार्ड गर्नुभएको छ दुई तिनजनाले। हामी भौतिक रूपमा आक्रमण गर्छ भनेर तपाईँहरू अलिकति पनि नसोच्नुहोस्, हामी गर्दैनौँ भौतिक रूपमा। अहिले हामी भौतिक रूपमा आक्रमण गर्दैनौँ, तपाईँहरूले केही गार्ड गर्नु पर्दैन साथी हो। हामी पनि यहाँको मान्छे हो, नागरिक हो। यो क्षेत्रमा पटक पटक चुनावमा जनतामाझ अनुमोदन हुन गएको नागरिक हो, हामी पनि त्यस्तो लिडर हो। हामी त्यति गैर जिम्मेवार छैनौँ। हामीलाई चाहँदा एक मिनटभित्र ध्वस्त गर्न सक्छौँ सबै जिल्लाबाट यो ग्लोबल आइएमई कुन ठुलो कुरा हो हाम्रो लागि, तर हामी त्यो गर्दैनौँ। तर हामी यो भन्छौँ कि तुरुन्त त्यो चन्द्रप्रसाद ढकालले मुकुमलुङ पाथिराबाट उसको बुलडोजर फर्काउनु पर्छ, तब यो ग्लोबल आइएमई सुरक्षित हुन्छ। यहाँको कर्मचारी साथीहरूलाई मैले भनिसकेको छु, तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, तपाईँहरूसँग हाम्रो लिनु दिनु केही छैन, तपाईँहरू त पाहुनाहरू पनि आउनुभएको छ। हामी तपाईँहरूलाई माया गर्छौँ, सम्मान गर्छौँ, सद्भाव राख्छौँ। तर चन्द्रप्रसाद ढकालले गर्दाखेरि तपाईँहरूको ब्याङ्क उठाउनु पर्यो नि त। त्यसले गर्दाखेरि यो नाङ्गिनको डायरीमा पनि यसको शाखा रहेछ साथीहरू, सबैले सुनिराख्नुहोस्, त्यहाँबाट पनि उठाइदिनुहोस्। र यो आन्दोलनमा जति खर्च हुन्छ, यो आन्दोलनमा जति भौतिक खर्च हुन्छ, पैसा खर्च हुन्छ, चिया खाजा खर्च, साउन्ड सिस्टमहरू खर्च हुन्छ, विभिन्न प्रेस मिडियाहरूमा खर्च, त्यो सबै यो जिल्लाको ग्लोबल आइएमईले तिर्छ। हो, यो बिल यो ग्लोबल आइएमईले तिर्छ, यो चन्द्रप्रसाद ढकालले तिर्छ। यदि नागरिकहरूको सेयर छ, हामीलाई थाहा छ, त्यो पैसा काटिँदाखेरि चन्द्रप्रसाद ढकालको व्यक्तिगत उसको कोषबाट त्यो काटिनु पर्दछ। हामी त्यो माग गर्दछौँ। त्यसो भएको हुनाले अन्त्यमा साथीहरू मैले भने, तपाईँहरूले जो कोहीले त्यो मुकुमलुङमा पाथिभरामा केबल कार बनाउन चाहने पक्षले, मुकुमलुङ भत्काउन चाहने पक्षले, पाथिभरा भत्काउन चाहने पक्ष, त्यो तत्त्वले, त्यस्ता भिजिलेन्टीहरूले हाम्रो आन्दोलनलाई हामी उल्लङ्घन गर्छौँ भन्छ भने हाम्रो आन्दोलनलाई उत्तेजनामा ल्याएर हामी बदनाम गर्छौँ भन्छ भने त्यस्ता तत्त्वहरूलाई सडकमा पछार्न सक्ने हैसियत हामीसँग पनि छ। हामी यो सडकमा 20औं वर्षदेखि लड्दै आएको युवा नेताहरू पनि छौँ, हामी हाम्रा विद्यार्थीहरू पनि छौँ, हाम्रो महिलाहरू छौँ, हामी किसानहरू छौँ। त्यसो भएको हुनाले यो आन्दोलनलाई तपाईँ हाम्रो सबैको आन्दोलन भएको हुनाले यहाँको निर्माण व्यवसायको पनि आन्दोलन हो, यहाँको नागरिकहरूको आन्दोलन हो, यहाँको पत्रकार साथीहरूको पनि आन्दोलन हो, यहाँको सञ्चारकर्मी साथीहरू, यहाँको चाहिँ व्यापारी, यहाँको यातायात व्यवसायी साथीहरूको पनि आन्दोलन हो। त्यसले गर्दाखेरि यो आन्दोलनलाई तपाईँ हामी सबै मिलेर सफल बनाउनुपर्छ भन्ने यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो शान्तिपूर्ण आन्दोलन हो। यो आन्दोलनमा धेरै घटकहरू जोडिएको छ, धेरै लिम्बूका थरीहरू जोडिएको छ। म आदिवासी जनजाति महासङ्घको जिल्ला अध्यक्ष समेत भएको हुनाले सबै आदिवासीहरू समेत जोडिएको छ। हामी शान्तिपूर्ण आन्दोलन आह्वान गरेका छौँ, तर यो आन्दोलनमा तपाईँहरूले विभिन्न अपवाहमा, विभिन्न यो वा त्यो बहानामा बन्दलाई उल्लङ्घन गर्ने कोसिस गर्नुभयो भने त्यसबाट हुने क्षति स्वयं पक्षले बेहोर्नुपर्छ। र यदि तपाईँलाई च्यालेन्ज गर्नुभयो भने यो आन्दोलन त 2-4 दिनमा फेरि स्थगन गरिएला, त्यसपछि जीवनभर तपाईँलाई खेदो गरिनेछ, तपाईँको परिवारलाई खेदो गरिनेछ, तपाईँको व्यवसायलाई खेदो गरिनेछ। यो कुरा पनि तपाईँहरूले हेक्का राख्नुपर्छ साथी हो, किनभने यो आन्दोलन सामान्य हिसाबले उठेको छैन, देशव्यापी रूपले उठिसकेको छ। यो देशको सम्पूर्ण बौद्धिक व्यक्तिहरूले पनि यो आन्दोलन जायज छ भनेर उठाइरहेको छ। अहिले भर्खरै काठमाडौँको रिपोर्टर्स क्लबमा यही विषयमा नेपालकै डाक्टर प्राडारको चाहिँ बहस भइरहेको छ, यो आन्दोलन जायज छ भनिरहेका छन्। प्रदेश सांसदमा यो आन्दोलनको विषयमा कुरा उठिसकेको छ, सङ्घीय सांसदमा उठिसकेको छ। त्यसो भएको हुनाले यो आन्दोलन जायज छ, यसलाई शान्तिपूर्ण ढङ्गले सबै मिलेर सम्पन्न गरौँ। र त्यो पाथिभरा मुकुमलुङ तपाईँहरूले मानेको तपाईँहरूको आस्थाको केन्द्र पाथिभरा पाथिभराकै रूपमा रहनु दिनुपर्छ। हामीले मानेको आस्थाको केन्द्र मुकुमलुङ मुकुमलुङकै रूपमा रहनु दिनुपर्छ। हाम्रो माग त्यति हो, अरू केही पनि होइन। हामीले केही चाहिएको छैन। यो आन्दोलनबाट कोही नेता हुनेवाला छैन, यो आन्दोलनबाट कोही सांसद, मन्त्री, मेयर हुनेवाला छैन, कोही एक रुपियाँ पैसा कसैले पाउनेवाला छैन। तर यो देशको एउटा नक्सा सधैँभर हजारौँ वर्ष, पाँचौँ हजार, पचासौँ हजार, लाखौँ करोडौँ वर्ष यो देशको नक्सा नहल्लिरहनेछ। त्यो आन्दोलन हो यो। त्यसले गर्दा यो नेपालीहरूको, नागरिकहरूको, नेपाली जनताको हितमा छ। त्यसले गर्दा यो आन्दोलन सफल पार्नुपर्छ भन्ने यहाँहरूलाई विनम्र अनुरोध गर्दै म यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहाँ गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ यस कोर सभाका अन्तिम वक्ता सागर